एउटा फेरि अर्को एउटा चाहिँ सुन्दर संरचना बनेको छ दर्शक महानुभाव यो। ल हेर्नुहोस् त, यहाँबाट यस्तो बनेको छ। कति कति स्टेप छ दाजु? तपाईँ त बिहान पछि हिँड्नुहुन्छ अरे? 138 खुड्किलो।
हो ठ्याक्कै हो।
ओहो,
अलिक भनेको छु भन्नु चाहिँ सबै खेत हो, खेत
खेतै हो है।
यो खेत हो, पहिला हिँड्ने बाटो चाहिँ यो।
होइन।
ओहो, यो बाटो, ओ my God, यो बाटो चाहिँ हिँड्ने रहेछ। राम्रो भाइहरू पनि आउँदैछन्। जति अग्लिँदै गर्दा बसन्त टारदेखि मुनिको खैरिनी टार यस्तो देखिन्छ। उकालो लाग्दै गर्दा अलिअलि सास बढिरहेको छ।
उहाँ त अहिले माथि पत्रङबारी अध्यक्ष
ल हेर्नुहोस् त, ओहो, यो बाटोबाट एक्सर्साइज पनि राम्रो हुने ठाउँ है।
म 6 बजीतिर मात्रै आउँछु होइन, दिदी छ नि घरमा।
पहिला यो ठाउँ कस्तो थियो?
यो त अब एकदमै चिप्लिने लड्ने यस्तै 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 बाटो,
यस्तै त हो नि होइन त, यस्तै यस्तै। ओहो,
अझै भिरालो नि
अझै भिरालो,
हजुर, बिजोग थियो नि दाजु यहाँ।
एकदमै बिजोग भ्यालतै थियो भनौँ न।
दाजु यो फेरि यो अर्को चाहिँ कस्तो भने यो डल्ले डल्ले चिप्ले चिप्ले खालको ढुङ्गा रहेछ पानी पर्दा।
हजुर, यो पानी पर्दा त एकदम सम्हालेर हिँड्नुपर्ने, यहाँ ओह्रालो त बामी सर्दै झर्नुपर्छ नि।
हजुर, ए
अनि त्यहाँबाट चाहिँ अलिकति खुड्किलो बनाइएको थियो, त्यो खुड्किलो अलिक ठोकेर उतापट्टि यो भिरमा झर्ने, यतै झर्ने होइन।
हजुर
अब यो सिँढी यो पदमार्ग बनाएपछि चाहिँ धेरै सहज भएको छ।
हजुर
यो प्रधानमन्त्री स्वरोजगारबाट अस्ति हामीले साउन भदौतिर गऱ्यौँ।
हजुर, कति बजेट हो यो
जम्मा यो यसमा त हामीले कति लाग्यो भने 1,60,000 सिद्ध्याएको हामीले लगभग।
है? भनेपछि यतिले कति बाटो बनेको छ यो?
यतिले 138वटा खुर्किलो छ।
हजुर
अनि मैले चाहिँ त्यतिखेर 168 जस्तो लाग्छ, तर 268 होला मिटर, त्यति मिटर चाहिँ यहाँ बनेको छ यहाँ टोटल।
हजुर हजुर
तर इस्टिमेटमा चाहिँ यहाँ तलसम्म मात्रै थियो।
हजुर, फुकेको मात्रै कति भयो सफा गरेको?
सबै पेलेर फुकेको मात्रै लगभग 2 हप्ता भइसक्यो। अब त्यो चाहिँ बन्द गर्यो।
अनि बाटो बन्द गर्यो?
अनि मान्छेले यहाँ यही बसन्तारबाट, पतङबारीबाट, त्यहीँ परिबाट साधन, सवारी साधन हुने, नानीको बच्चा स्कुलमा लाने ल्याउने अभिभावकहरू चाहिँ मेरो घरमा थुप्रिएर त काम पनि नगर्ने, अरूलाई के अरे दुःख पनि दिने, तँलाई यतिको लागि जिताएको भन्ने भाषामा घुमाउरो तरिकाले उहाँहरूले चाहिँ अब थ्रेट दिइरहेको अवस्था। अनि बाँस लगाएर बारेको बाँस तपाईँले हेरिहाल्नुभयो, त्यहाँ ढुट्टो भएको छ। त्यो 15-16 घाना बाँस त त्यो पिठो भएर पनि अब त्यो उयो आँटा बनाउने बेला भइरहेको छ होइन। अब त्यहाँ हामी सिधै गएर यसो नगर भन्न पनि सकिँदैन, किनभने यसो हेऱ्यो काम गरेको छैन होइन।
बाटो छैन, पुग्नु पर्यो।
मान्छे मरेर त्यहाँ माथि मलामी जाने बाटो छैन, सामान लगेर जाने बाटो छैन। त्यहाँ हिजो मलामी त्यहाँ मरेको ठाउँमा म गएको, अब गाडी आयो भने गाडी घोडा जे आउँछ यो बाटो नसक्यो नछोड्ने, यहीँ राख्ने भनेर भन्दैछ। अब नगर भन्नु मिल्छ हामीले होइन?
हो
अब एउटा सहनुको पनि सीमा हुन्छ। 7-7 वर्ष 6-6 वर्ष चाहिँ लगाएर यसो गरेपछि मान्छेले कति खाने धुलो, कति खाने हिलो भन्ने कुरा रहन्छ नि त होइन।
है।
अनि त्यसो हुनाले गर्दाखेरि यो सहनेको सीमाले बाँध काटिसक्यो, अब फुटिसक्यो। अब
र यो पदमार्गमा धरान हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् है एकचोटि है। मलाई चाहिँ एउटा गजब लागिरहेछ, म हिँडिरहेको छु यो पदमार्गमा। र सधैँ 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 उपेक्षामा पर्नुपर्ने धरान 4 भन्ने उहाँको भनाइ, धरान हर्दिया सडक खण्डको कुरा तपाईँले योभन्दा अगाडि देखिरहनु भएको थियो मेरो च्यानलमा। धुलो उडाउँदै गरेको दृश्य देखाएको थिएँ मैले, बाटोमा चाहिँ मन्त्री आएर चाहिँ अनुगमन गरेको दृश्य देखाएको थिएँ। तर आज मन्त्रीले भनेको समेत चाहिँ कुरा नटेर्ने गरी चाहिँ त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ काम भएको छैन। नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म यो धरान ४ मा छु। यतिखेर चाहिँ मसँग धरान ४ का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ र त्यसै गरी हाम्रो धरान ४ बासी नै हुनुहुन्छ हाम्रो दुर्गा चेम्जोङ दाजु हुनुहुन्छ। हामी आज एउटा यो मासतिर जुन यहाँ पदमार्ग बनेको छिचोल्दैछौँ र यो चाहिँ हामी यो ठ्याक्कै धेरै समयसम्म म यहाँ जान्छु र यहाँको रिपोर्टिङ गर्छु भनेर निकै तम्सिरहन्छु, तर केले केले त्यो अवस्था हुँदो रहेछ। समय नमिलेको भनौँ या के, आज संयोग अध्यक्षज्यूलाई पनि भेटेको छु र हाम्रो दुर्गा चेम्जोङ दाई पनि हुनुहुन्छ। हामी त्यो जुन पदमार्ग श्रमदानबाट अस्ति बनेको थियो र प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत र श्रमदानबाट बनेको त्यो ठाउँको बारेमा जानकारी दिनेछु। त्यो कस्तो चाहिँ बनेको छ त अहिले है?
यता चाहिँ बसन्त टार जाने बाटो र ठ्याक्कै यसरी यतातिर चाहिँ हामी पदमार्ग जाँदैछौँ। राम्रो दुई दाईहरू पनि हुनुहुन्छ, अध्यक्षज्यूसँगै र दुर्गा दाई पनि हुनुहुन्छ
यो अस्ति सबै फालिदिएको नि त माटो, कुरेर खतम थियो।
है। यहाँको होइन? ए यो मतलब यो
माथि झरेको थियो नि। अब चाहिँ झर्दैन होला त्यहाँनिर, यो बिग्रियो नि त।
अब
बडा आउनुभयो
एउटा फेरि अर्को एउटा चाहिँ सुन्दर संरचना बनेको छ दर्शक महानुभाव यो।
माथि, त्यो पानी ट्याङ्की अगाडि आउनु त।
ल हेर्नुहोस् त, यहाँबाट यस्तो बनेको छ।
भन्दा सुन्दा एक्लो अग्लो बनाएर अब एक्लो गर्नु पऱ्यो भने कति अग्लो।
ओहो, ल हेर्नुहोस् ल, हाम्रो अध्यक्षज्यू राम्रो दुर्गा च्याम्जोङ दाई दुईजना जानुभयो उकालो। यो त स्वर्ग जाने भर्याङ जस्तै छ त दुर्गा दाई
यो हामीले बनाउनु चाहिँ स्वर्ग जाने नै बनाएको हो।
है। कति कति स्टेप छ दाजु? तपाईँ त बिहान पछि हिँड्नुहुन्छ अरे।
138
138 खुड्किलो।
138 हो ठ्याक्कै हो। मैले गनेको छु गर्नु चाहिँ झन्डै भुलेको।
ओहो, यो सामुदायिक वनको पनि दाई अध्यक्ष हुनुहुन्छ होइन? ए सचिव,
म पहिले पूर्व
उपसचिव। ए पूर्व चाहिँ हो, पूर्व चाहिँ
पूर्व अध्यक्ष। ओहो, हामी निकै भन्दा पनि धरान नजिकैको यो पदमार्ग निकै मजाको छ, सर्प जस्तै बटारिएको यो ठाउँ।
पूर्व
हामी उकालो गइरहेका छौँ र यहाँ पहिलाको कान्लाहरू बारीहरू पनि रहेछन्। यो पहिला चाहिँ बारी नै थियो कि के हो?
यस्तो बाटो थियो पहिला।
यो सबै खेत हो, खेत
खेतै हो है।
यो खेत हो पहिला हिँड्ने बाटो चाहिँ यो
होइन।
ओहो, यो बाटो, ओ my God, यो बाटो चाहिँ हिँड्ने रहेछ। राम्रो भाइहरू पनि आउँदैछन्। जति अग्लिँदै गर्दा बसन्त टारदेखि मुनिको खैरिनी टार यस्तो देखिन्छ। आहा, ल हेर्नुहोस् त, यति सुन्दर यो हरियाली बोट वृक्षहरू। यहाँबाट हामी मासतिर ठ्याक्कै जाँदैछौँ। लामा चौरी निस्किन्छ। यो कति मिटर अध्यक्षज्यू?
जम्मा 168 मिटर।
168 मिटर। यो भयङ्कर पानी परिरहेको बेला बनेको हो नि त अवश्य। यो मासतिर पत्रङबारी सामुदायिक वन छ।
यो समय बाटो
यो खुड्किलोहरू धरानको एउटा श्रम संस्कृति पार्कमा जुन खालको पदमार्ग छ त्यस्तै एउटा सुन्दर पदमार्ग बनेको छ धरान ४ खैरिनी टारमा। यहाँ
हेलो
हामी उकालो लागिरहेका छौँ।
हजुर नमस्ते।
उकालो लाग्दै गर्दा अलिअलि सास बढिरहेको छ।
म त अहिले माथि पत्रङबारी पर्दैछु ल।
ल हेर्नुहोस् त, ओहो, यो बाटोबाट एक्सर्साइज पनि राम्रो हुने ठाउँ है।
म 6 बजीतिर मात्रै आउँछु नानी, त्यहाँ होइन दिदी छ नि घरमा। हुन्छ हुन्छ दिदी
ल हेर्नुहोस् त, मेरो पछाडिको दृश्य, तल आउँदै गरेको दृश्य। तर यो अलिक खोस्रो हुनुपर्ने, थोरै थोरै चाहिँ चिप्लो चिप्लो टाइपको नै हुने देखिन्छ। अन्त बर्खायाममा बनेको यहाँ यो ठाउँमा ढुङ्गा ढुवानी गर्न कति गाह्रो थियो फेरि। दर्शक महानुभाव, यहाँबाट हेर्दा यस्तो देखिन्छ यो पदमार्ग, साँच्चै सुन्दर। यो यस्तो मजाको जङ्गलमा हामी माथि छिचोलिँदै गरेको अवस्था जस्तो छ।
है त्योभित्र म 5 आउँछ नि, अलिकति माथि पैदल मार्गमा आएको छैन। ल त्यहाँ हेर्दै गर्नु सक्नु।
साह्रै रमाइलो ठाउँ बनेको छ। यहाँबाट धरान मजाले हेर्न सकिन्छ। विजयपुर यदि डाँडा नभइदिएको भए चाहिँ
यस्तो हुन्छ।
म त यताबाट कुदेर आउँछु कि यहाँ पसिना आउँदैन, हिउँ परेपछि
यो लाहुरेहरूलाई त मतलबै भएन नि, तर बानी गयो होला दुर्गा दाइको।
अनि अहिलेसम्म चाहिँ 57 वर्ष लाग्यो।
हजुर
अहिलेसम्म 10-12 वर्ष कान्छोसँग कम्प्लिसन गर्नु सकिँदो रहेछ अहिलेसम्म।
है,
यो साह्रै अप्ठ्यारो बाटो गइएको थियो।
यस्तो अप्ठ्यारो थियो है पहिला।
यहाँ त अप्ठ्यारो थियो, अप्ठ्यारै थियो नि यहाँ। यहाँ मान्छे लड्दा तल झर्छ
हो हो हो, यस्तो डेन्जर भिड चाहिँ। ओहो ल, यो त हामी शिखरमा निस्क्यौँ अब। लास्ट यति नै हो कि हौ?
यहाँसम्म।
ए
अब यहाँदेखि माथि फुटबल ग्राउन्ड छ नि त।
हजुर, लामा चौरी, लामे चौरी। वाह, ल दर्शक महानुभाव, यो बन्दै गर्दा पनि म यहाँसम्म आएर यहाँलाई जानकारी दिएको थिएँ। आज मेरो त सास बढ्यो, दुई दाईहरूको अनुभव सुनाउँछु। सबभन्दा पहिला दुर्गा दाजु नमस्कार।
हजुर नमस्ते। हजुर
दाजु, यो पदमार्ग यस्तो बन्यो तपाईँको वडामा, पहिला यो ठाउँ कस्तो थियो?
हजुर, यो त अब एकदमै चिप्लिने लड्ने साह्रै भयो।
यस्तै त हो नि होइन त, यस्तै यस्तै।
यस्तै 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 बाटो,
ओहो
अझै भिरालो नि
अझै भिरालो,
हजुर, बिजोग थियो नि दाजु यहाँ।
एकदमै बिजोग भ्यालतै थियो भनौँ न।
दाजु यो फेरि यो अर्को चाहिँ कस्तो भने यो डल्ले डल्ले चिप्ले चिप्ले खालको ढुङ्गा रहेछ, पानी पर्दा।
हजुर, यो पानी पर्दा त एकदम सम्हालेर हिँड्नुपर्ने।
हजुर
यहाँ ओह्रालो त बामी सर्दै झर्नुपर्छ नि यहाँ।
ए
अनि त्यहाँबाट चाहिँ अलिकति खुड्किलो बनाइएको थियो, त्यो खुड्किलो अलिक ठोकेर उतापट्टि यो भिरमा झर्ने, यतै झर्ने होइन।
हजुर
अब यो सिँढी यो पदमार्ग बनाएपछि चाहिँ धेरै सहज भएको छ।
हजुर, भनेपछि दाइ यो एउटा पर्यटकीय आकर्षण पनि बन्यो है दाजु। यो पछिल्लो समय यतातिर तपाईँ मर्निङ वाक गर्नुहुन्छ
म डेली आउँछु यहाँनिर यहीँसम्म।
है, मजै आउँदो रहेछ उकालो चढ्दा, स्या स्या र फ्या फ्या, सास बढिरहेछ।
हजुर एकदमै। हजुर हजुर,
भनेपछि यो पहिलाको पुरानो बाटो होला सायद।
यो पुरानो यो पत्रङबारी दानाबारी हर्दिया जाने बाटो यो।
हजुर है।
हजुर
अब दाइ यो एउटा बन्यो नि, तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ, यो सँगै अर्को ढुङ्गे कला पार्क पनि बनिरहेको छ।
हजुर हजुर।
समग्रमा भन्नुपर्दा यी विषयहरूमा तपाईँको धारणा के छ दाजु?
अब यसमा यो पहिलो कुरा त मान्छे अब बजार नजिक भएको हिसाबले मर्निङ वाक गर्नु यता आउँछन्।
हजुर,
यहाँ स्वच्छ हावा, स्वच्छ वातावरण छ, जङ्गल छ होइन।
जङ्गल पर्छ है। हजुर
र प्लस अब यसमा ढुङ्गे कला पार्क जुन चाहिँ बन्दैछ, अब त्यसले चाहिँ यो प्लस सुनमा सुगन्ध थपिएको छ।
हजुर हजुर हजुर
र अहिले मर्निङ वाक गर्ने, इभिनिङ वाक गर्ने अहिले बढिरहेछ।
हजुर हजुर, यो ठाउँमा है दाजु।
हजुर
यो अर्को कुरा चाहिँ यो पत्रङबारी सामुदायिक वन, यो वनको यी सर्लक्क परेका रुखहरू यतिको हुर्किन कति लाग्यो?
हजुर
तपाईँ पनि योभन्दा अगाडि यो समितिमा हुनुहुन्थ्यो होइन दाजु, के पो?
हजुर, म सचिव थिएँ।
हजुर
अब यो यसमा चाहिँ हाम्रो अध्यक्षज्यूलाई धेरै जानकारी छ। म यहाँ आएको 17 वर्ष भयो।
हजुर,
म आउँदाखेरि रुखहरू अलिक सानो सानै थिए।
हो हो हो,
यो पत्रङबारी सामुदायिक वन सायदै सुनसरी जिल्लाको सबैभन्दा पहिलो सामुदायिक वन, नमुना वन।
नमुना। हजुर
हाम्रो पञ्चबहादुर कुल्लुङ उहाँले स्थापना गर्नुभएको
हजुर,
र संरक्षण पनि उहाँले गर्नुभएको।
ए ए ए ए
उहाँकै कार्यकालमा म पनि पहिले सहसचिव, पछि सचिवज्यूले राजीनामा दिएपछि केही साल चाहिँ मैले सचिव पनि गरेँ।
हजुर
यो चाहिँ सुनसरी जिल्लाकै पहिलो सामुदायिक वन र नमुना वन।
हजुर
यसको संरक्षणको लागि चाहिँ ठुलो योगदान दिनु पञ्चबहादुर कुल्लुङले।
हजुर
सायद यो ढुङ्गे कला पार्कमा उहाँको पनि शालिग निर्माण हुँदैछ, त्यहाँ सायद राखिन्छ होला।
हजुर हजुर, ए यहाँ है।
हजुर
अब अर्को एउटा पनि सोधिहालेँ, 4 नम्बर वडा धरान उपमहानगरपालिकाको एउटा कस्तो ठाउँ भने हेर्दा त सेउतीले अलिकति मात्रै गरेको छ, तर अहिले यो धरान हर्दिया सडक हेर्नुहोस् न, तपाईँको त्यो चाहिँ हावा लगाएर बाटो पिच गर्नु पनि आज हप्तौँ दिन भइसक्यो है, आज यतिखेरसम्म बनेको छैन होइन।
हजुर,
यो खालि व्यवस्था हुन्छ के भएको भन्ने लाग्छ यहाँलाई?
यो चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि यो अनुगमन गर्ने निकाय चाहिँ एकदमै फितलो देखियो।
हजुर
यो 3 वर्षमा चाहिँ यहाँदेखि
हजुर
धरानदेखि काने पोखरी निस्किनुपर्ने हामीले सुनेअनुसार काने पोखरी 3 वर्षमा निस्किनुपर्ने भन्ने सुनिएको थियो।
कन्या पोखरी। हजुर हजुर
अहिले लगभग 5-6 वर्ष भइसक्यो। अब यहाँ 10 किलोमिटर पनि पिच भएको छैन। ड्रेन बनाउँछ, त्यत्तिकै छोडेर बर्खामा सबै बगाएर लाने।
हजुर
अब यो अनुगमन गर्ने निकाय चाहिँ एकदमै फितलो देखियो।
है।
हजुर,
र यसमा चाहिँ खबरदारी गर्नु पर्यो।
खबरदारी सबै स्थानीयले गर्नु पर्यो। अब पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँले गर्नु पर्यो।
हजुर हजुर हजुर
अब गर्नुपर्ने चाहिँ हामीले चुनेर पठाएको हाम्रो जनप्रतिनिधिहरूले विशेष गरेर पहल गरिदिनु पर्यो।
है, हस्, धन्यवाद हजुर। भर्खरै चाहिँ हाम्रो स्थानीय हाम्रो दुर्गा दाईसँग मैले कुराकानी गरेँ र उहाँसँगै म यो आज चाहिँ यो अत्यन्त धरान ४मा के के बन्छन् है यो पदमार्गमा छु र यो क्रममा अध्यक्षज्यू यता अगाडि उभिरहनु भएको छ। म अध्यक्षज्यूसँग यहाँको बारेमा थोरै कुराकानी गर्छु। अध्यक्षज्यू नमस्कार।
नमस्ते हजुर।
उकालो आइयो स्याहाँ र फ्याँ फ्याँ है। यो पदमार्ग त यहाँ पनि यति राम्रो बनेछ है अध्यक्षज्यू।
हजुर, यो प्रधानमन्त्री स्वरोजगारबाट अस्ति हामीले साउन भदौतिर गऱ्यौँ।
हजुर, कति बजेट हो यो
जम्मा यो यसमा त हामीले कति लाग्यो भने 1,60,000 सिद्ध्याएको हामीले लगभग।
है? भनेपछि यतिले कति बाटो बनेको छ यो?
यतिले 138वटा खुर्किलो छ।
हजुर
अनि मैले चाहिँ त्यतिखेर 168 जस्तो लाग्छ, तर 268 होला मिटर, त्यति मिटर चाहिँ यहाँ बनेको छ यहाँ टोटल।
हजुर हजुर हजुर
तर इस्टिमेटमा चाहिँ यहाँ तलसम्म मात्रै थियो।
हजुर
हामीले यति चाहिँ उपभोक्तासम्मबाट प्लस गरौँ न भनेर सबैजनासँग हाइवा गरेर गऱ्यौँ। अब जम्मा छुटेको पैसा चाहिँ 3 लाख हो। त्यही 3 लाखबाट तलको वडा कार्यालयको घेराबाराको फाउन्डेसनहरूदेखि लिएर सबै काम गरेका छौँ।
हजुर
अब केही पैसाहरू थप्नुपर्ने स्थिति पनि छ, तर यसमा चाहिँ 1,57,000, मोटामोटी 1,60,000 भन्नुपर्छ यसलाई चाहिँ।
हजुर। यसरी यो एउटा कन्सेप्ट, यो सोच कसरी आयो यहाँले यस्तो खालको बनाउनुपर्छ भनेर?
होइन, यो चाहिँ पहिला मान्छे हिँड्थ्यो नि त यहाँ, यो तरिकाको मा हिँड्थ्यो, लड्ने, बिसाउने ठाउँ पनि थिएन, गरगरे यहाँदेखि चिप्ली गयो भने तल खोलामा पुग्ने भएकोले गर्दा यसलाई चाहिँ यहाँ माथि फेरि किन भन्दा एउटा बस्ती र एउटा लामे चौरी भन्ने धरान ४को एउटै मात्रै फुटबल चौरी छ।
यही बाटो हो है? हो, यही बाटो। हजुर हजुर हजुर
अनि त्यहाँ जाने माध्यम चाहिँ यो एउटा सर्टकट बाटो हो। पर देवी गाउँबाट पनि छ, तर त्यो चाहिँ अलिक टाढो लामो बाटो छ, उति जङ्गलबाट पनि छ, त्यहाँ चाहिँ अलिकति उकालै उकालो बढी छ होइन।
हजुर हजुर।
त्यसो हुनाले यो चाहिँ अझै यो गाउँको फेदबाट चाहिँ यसो हेर्ने हो भने यो चाहिँ अलिक सठिक तरिकाले उक्लिहाल्ने ठाउँ भएको, नजिकको भएकोले गर्दाखेरि सबैतिरबाट त्यो चौरीमा जाने माध्यम होस् भन्ने हिसाबले पनि। अनि पैदल अब यो प्रधानमन्त्री स्वरोजगारबाट पैदल मार्ग होइन, त्यही पार्कहरू सफा गर्ने जस्तो ड्रेनहरू सफा गर्ने कुराहरू कामहरू गरिने भएको हुनाले अनि यसलाई चाहिँ गरिदिउँ भने पछिसम्म रहन्छ भन्ने हिसाबले हो।
अब योबाट कति जनता लाभान्वित प्रत्यक्ष रूपमा भएको छन्?
यसबाट त धेरै लाभान्वित हुन्छ। यो भानुचोकबाट साह्रै नजिक छ, अनि बिहान हाइकिङ आउने मान्छेहरूको यो एकदमै माध्यम भएको छ।
हजुर,
अनि अर्को कुरो उहाँ जस्तो एक्स आर्मीहरूको लागि एकदमै अत्यन्तै अब यो बसन्तारदेखि माथिदेखि यतादेखि धरान 15देखि जति पनि छन् यो थाहा पाउने मान्छेहरू यहाँ बिहान हाइकिङमा आउँछन्, अब बेलुका इभिनिङ वक पनि आउने गर्छन् होइन।
मर्निङ वक गर्नलाई है।
यो यही बाटोबाट प्रयोग गरिरहेका छन्। यो चाहिँ मेयर साहबको भाषामा भन्दा चाहिँ हस्पिटल बनाउनु भन्दा चाहिँ यो राम्रो कुरा अरे क्या।
हो।
हस्पिटल चाहिँ बिरामी भइसकेपछि उपचार गर्ने अरे, यो चाहिँ तपाईँको बिरामी हुनै नदिने अरे क्या। त्यसो हुनाले हस्पिटलमा लाखौँ खर्च लाग्छ, हस्पिटलमा गइसकेपछि खर्च गरेर उपचार गरेर निको हुन्छ। तर यो 1,57,000ले धेरैको स्वास्थ्यमा लाभ पुगेको छ, एक्सर्साइज गर्छ, ऊ एक्टिभ रहन्छ, उसलाई रोगहरूले आक्रमण गर्दैन भन्ने लाग्छ। त्यसो हुनाले यो चाहिँ हस्पिटलभन्दा पनि उपयुक्त हो भन्ने लाग्छ मलाई।
अब अध्यक्षज्यू, केही न केही बनिरहेछन् क्या धरान ४मा। ढुङ्गे कला पार्क बनिरहेको छ, यो अगाडि नै बनिसक्यो है।
हजुर,
यो एउटा तपाईँ जनप्रतिनिधि भएपछि केही न केही बन्ने एउटा एक प्रकारको कामहरू भइरहेका छन् धरान ४मा
होइन, बन्न त अब योभन्दा अगाडिको पूर्व मानव दाईको पालामा पनि त्यहाँ पर 60-70 मिटर कति गरेको छ, पैदल मार्गै बनाएको छ, तर त्यतिखेर अधुरो भयो, माथिसम्म लानु पर्थ्यो, त्यतिखेर बजेट पनि नभएर यो चाहिँ आफै म आफै खटेर सायद यो उपभोक्ता समितिलाई दिएको भए तल आधी मात्रै हुन्थ्यो होला, तर मैले चाहिँ आफै म आफै खटिसकेपछि अब सबै मान्छेहरूलाई पनि एउटा इन्करेज गर्दै यो हाम्रो लागि हो, अरूले गरिदिँदैन हाम्रो ठाउँमा भन्ने हिसाबले भनेर उहाँहरूसँगै बसेर काम गरेर जाँदाखेरि यतिको काम भएको हो भन्नुपर्छ।
पदमार्गै। हजुर, अब यो अलिकति बाँकी रह्यो,
अब यो गर्नु पर्दैन, किन यो चौरी छ नि त, यो चाहिँ भिड थियो, यो चाहिँ आवश्यक थियो, त्यो माथि त सम्म मैदान छ नि त, त्यो भएर पर्दैन।
पर्दैन। हजुर हजुर। यसलाई अहिले र्यालिङको आवश्यकता पनि देखियो नि अलिअलि होइन?
अब हुँदाखेरि रेलिङ हुँदाखेरि अझै राम्रो हुन्थ्यो, तर त्यसमा केटाकेटी फेरि चिप्ली खेलेर लड्ने, एक्सिडेन्ट हुने सम्भावना पनि प्रबल देखिन्छ। तर अब जस्तै मदिरापानहरू प्रयोग गरेर यो बाटो हिँड्यो भने यहाँबाट चिप्ट्यो भने चाहिँ उँधो जान सक्छ नि त, रेलिङले चाहिँ सेभ गर्छ भन्ने कुरा हो।
अब अध्यक्ष, योसँग एउटा तपाईँको वडामा बारम्बार कुरा उठाइरहेको धरान हर्दिया सडक खण्ड, फेरि धुलम्मे र बेपत्ता बेजोग।
धुलम्बे र बेपत्ता। कन्ट्याक्टमा पनि हिजो त कन्ट्याक्टमा पनि आएनन्, आज चाहिँ बिहानै कन्ट्याक्टमा आयो। अब अघि पूर्वाधार कार्यालयको प्रतिनिधि कुशल गिरी सरले चाहिँ भन्दै हुन्थ्यो अब भोलि बिहानसम्ममा चाहिँ हामी त्यहाँ केही गर्छौँ होला, तयारी गर्दैछौँ भनेर भन्दै थियो। अब भोलि बिहान त कतिवटा भोलि बिहान गएको, आज कति गते 21 गते होइन त, 21 गते भनेपछि अस्ति 10 गते नै एक महिना पुगेर 1 महिना 11 दिन भइसक्यो।
हजुर हजुर,
त्यो जुन सब्बेस पेलेको मात्रै, सब्बेस पेलेर फुकेको मात्रै लगभग 2 हप्ता भइसक्यो।
पेलेको मात्रै, फुकेको मात्रै कति भयो सफा गर्यो
अब त्यो चाहिँ बन्द गर्यो।
अनि बाटो बन्द गर्यो।
अनि मान्छेले यहाँ यही बसन्तारबाट पतङबारीबाट त्यहीँ परिबाट साधन सवारी साधन हुने, नानीको बच्चा स्कुलमा लाने ल्याउने अभिभावकहरू चाहिँ मेरो घरमा थुप्रिएर त काम पनि नगर्ने, अरूलाई के अरे दुःख पनि दिने, तँलाई यतिको लागि जिताएको भन्ने भाषामा घुमाउरो तरिकाले उहाँहरूले चाहिँ अब थ्रेट दिइरहेको अवस्था। अनि बाँस लगाएर बारेको बाँस तपाईँले हेरिहाल्नुभयो, त्यहाँ ढुट्टो भएको छ।
हो हो,
त्यो 15-16 घाना बाँस त त्यो पिठो भएर पनि अब त्यो उयो आटा बनाउने बेला भइरहेको छ होइन। अब त्यहाँ हामी सिधै गएर यसो नगर भन्न पनि सकिँदैन, किनभने यसो हेऱ्यो काम गरेको छैन होइन, छैन।
बाटो छैन।
अब मैले त के भनिरहेको छैन,
फेरि यस्तो रहेछ, भूगोलको हिसाबमा पनि मैदान भए त अन्ततिर तर्काएर जान मिल्यो, यो पहाडी बाटो भएको हिसाबले पनि यसलाई चाहिँ समस्या भयो।
तर होइन तर्काउनु चाहिँ अब तर्काएको, तर तर्काएपछि फेरि तल्लो बाटो पुग्नु पऱ्यो नि त, झन्डै 15-20 मिनटको बाटो घुम्नुपर्छ। त्यो भएपछि अनि केटाकेटी अब घरमा आएर बसले स्कुल बसले लान्थ्यो भने अब त्यो चाहिँ पुल पारी पुऱ्याउनु पऱ्यो क्या, त्यो समस्या हो नि त।
अनि तपाईँले पूर्वाधार मन्त्रीजीसँग सम्पर्क गर्नु भएन?
सम्पर्क उहाँसँग धेरैचोटि गरेँ, उहाँले पनि धेरैचोटि मलाई कन्ट्याक्ट गर्नुभयो, तपाईँ मेरो प्रतिनिधि पनि धेरैचोटि भन्नुभयो, तर उहाँले भनेको पनि नटेरेको अवस्था लाग्छ मलाई क्या।
है
किनभने उहाँले त्यत्रो बार बार कन्ट्याक्ट गर्दा बार बार भन्दा पनि घरि त्यो डिस्ट्रिब्युटरको के अरे एक्सल भाँचियो भन्छ, घरि पङ्चर भयो भन्छ, घरि पाएन भन्छ, घरि चलेन भन्छ। अघि पनि उनीहरूको जुन कम्पनीको चाहिँ बिग्रेकै छ अरे, अर्को कम्पनी अर्को साथीलाई माग्दाखेरि दिएको छैन भन्दै थियो। अब पैसा दिएको भए पो दिन्छ होला त होइन, यतिखेर त्यस्तो चापाचाप छैन पिच गर्ने त।
छैन।
यतिखेर त डिस्ट्रिब्युटर त्यो मलाई त लाग्छ त्यो मसला फिजाउनेहरू त्यो रोलरहरू सबै ग्रेडरहरू खाली छ अहिले। अब पैसा हुनु पर्यो होला नि त निर्माण व्यवसायीसँग।
अब यो बाटोमा फेरि पनि अलकत्र छर्नका लागि फेरि एकचोटि फुक्नु पर्यो।
मान्छे मरेर त्यहाँ माथि मलामी जाने बाटो छैन, सामान लगेर जाने बाटो छैन। त्यहाँ हिजो मलामी त्यहाँ मरेको ठाउँमा म गएको, अब गाडी आयो भने गाडी घोडा जे आउँछ यो बाटो नसक्यो नछोड्ने, यहीँ राख्ने भनेर भन्दैछ। अब नगर भन्नु मिल्छ हामीले होइन?
हो
अब एउटा सहनुको पनि सीमा हुन्छ। 7-7 वर्ष 6-6 वर्ष चाहिँ लगाएर यसो गरेपछि मान्छेले कति खाने धुलो कति खाने हिलो भन्ने कुरा रहन्छ नि त होइन?
है,
अनि त्यसो हुनाले गर्दाखेरि यो सहनेको सीमाले बाँध काटिसक्यो, अब फुटिसक्यो। अब
यो बारेमा चाहिँ मेयर साहबसँग केही सम्झना गर्नुभयो
मेयर साहबलाई पटक पटक भनेको, तपाईँ हामी गएर रिपोर्टिङ गरेको, उहाँले पनि धेरैचोटि फोन गर्नुभयो। अब व्यक्तिगत रूपमा भेटघाट भएको छैन। एकचोटि पूर्वाधारको डीले चाहिँ मेयर साहबलाई पनि लिएर आउनु, हामी बसेर कुरा गरौँ भन्नुभएको थियो। मेयर साहब त्यहाँ जानु भ्याउनु भएन, उहाँले भ्याउनु भएको हुन्थ्यो। उहाँले चाहिँ के पनि भन्नुभयो भने त्यहाँको हाकिम आउने हो, म कहाँ जाने हो भन्ने खालको उहाँले पनि बोल्नुभयो होइन। तर उहाँको थ्रेटले पनि कतिपय कुरा त भएको हो। तर अब यो निर्माण व्यवसायले लत्ता छाडेपछि के लाग्छ?
है? भनेपछि अब जे होस्, यो एउटा पदमार्गको टुप्पोमा छौँ, स्वर्ग जाने बाटो जस्तै उकालो हो भनेर अघि पनि भनिहाल्नुभयो तपाईँले। यति राम्रो संरचना बनिरहेका छन्, तर जुन चाहिँ राज्यबाट ठेकाबाट बन्ने चिजहरूमा चाहिँ 4 नम्बर वडामा भएका कामहरू साह्रै उपेक्षित छन्
उपेक्षित छन्, उपेक्षित छन् एकदमै। सौतेनी व्यवहार जस्तै हो। हाम्रोमा चाहिँ त्यो ठेकदार चाहिँ कहिले गतिलो नपरेको, ठेकदारहरू चाहिँ निर्माण व्यवसायहरू चाहिँ कहिल्यै पनि गतिलो नपरेको।
है। अब यदि यस्तै अवस्था रहिरह्यो भने के गर्नुहुन्छ
अब के गर्नु र, के गर्नु छ? सरकारले नसकेको वडा अध्यक्षले के गर्छ, मेयरले के गर्छ, खुद प्रधानमन्त्रीले केही गर्न नसकेको कुरा हामी वडा अध्यक्षले के गर्न सकिन्छ?
है?
अब यस्तो लाचार बनायो क्या, कुनै नियम नीति छैन, कसले भनेको नसुन्ने, कसैको कुरा नसुन्ने। अब निर्माण व्यवसायी यस्तो निर्माण व्यवसायी पैसा एक रुपियाँ पैसा गोजीमा नभएको निर्माण व्यवसायी हुन्छन् होइन। निर्माण व्यवसायीले त आफूले लगानी गरेर बिल पेसेर पैसा लिने होला नि त होइन र?
हो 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 हो
सम्झौता गरेपछि पैसा पाउने अख्तियारीमा सही सम्झौता गरिसकेपछि त्यहाँदेखि आफू धनाधन काम गर्ने होला, अनि काम गरिसकेपछि पैसा निकाल्ने होला नि त। खै उपभोक्ता समितिले त्यसरी गर्छ, काम सम्पन्न भएपछि बल्ल पेस्छौँ हामी होइन र?
है।
त्यतिखेरसम्म त उपभोक्ता समितिले पैसा निकाल्छ, ठेकदारले चाहिँ त्यो निकाल्नु नपर्ने, पैसा पाएन, त्यो गरेन, ऊ त्यो गरेन भनेपछि रोक्दा पनि भयो। एक वर्ष होइन 7 वर्ष, कति धुलो खाने कति हिलो खाने भन्ने कुरा रहन्छ क्या।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म चाहिँ के भन्छु, निर्माण व्यवसाय तुरुन्त आएर काम गर्नु होला होइन। अब के अरे मन्त्रीज्यूहरूले पनि र सम्बन्धित निकायका हाकिम इन्जिनियरहरूले पनि यसमा चाहिँ सेन्सिटिभ रहनुपर्छ, किनभने जनतालाई कहिलेसम्म धुलो खुवाउने, कहिलेसम्म बाटो घुमाएर कुदाउनु लाउने होइन, कहिलेसम्म झुक्क्याउने, कहिलेसम्म ढाँट्ने भन्ने कुरा रहन्छ क्या।
यो कुराहरू चाहिँ अब हामी सहने क्षमतादेखि बाहिर गइसकेको छ। अब हामी पनि मान्छे हो, तपाईँहरू जस्तै। तपाईँहरू त्यहाँ अफिसमा बस्नुहुन्छ, हामी यहाँ धुलोमा छौँ। जनप्रतिनिधि त्यत्तिकै पनि टर्चर हुन्छ होइन। अब त्यसमा पनि यो मेरो घर अगाडिको बाटो त चौरास्ता हो, 30-40वटा स्कुलको बस आउँछ होइन, कसरी रोक्नु? त्यहाँ रोक्न सकिन्छ? सक्दै सकिँदैन। त्यसो हुनाले त्यस्तो कुरामा मैले त पहिला पनि भनेको, धुलो उडाउँदै साथमा प्राइमर पनि दल्दै जानु, लिप्दै जानु, अनि काम गरेको देख्छ पनि भनेर सल्लाह दिएको उहाँहरूलाई। तर धुलो दलेर भाग्नुभयो, 15 दिन जति भागिहाल्नुभयो। अब यस्तो हुनाले त्यो उहाँहरूलाई झन् यो ध्यान आकर्षण होस्, काम गरोस्। अब हामी चाहिँ अत्यन्तै जनतालाई अब यसो हो भनेर भन्ने सम्झाउने क्षमता हामीसँग छैन। हस्।
दर्शक महानुभाव, अध्यक्षज्यूको यो भनाइ सँगै अब फेरि म यो ओह्रालो यो पदमार्ग झराउँदैछु र धरान ४को खैरेनी टारमा यो मास्तिरपट्टि भित्तामा बनेको यो पदमार्ग यो पत्राङबारी जङ्गलमा अत्यन्त राम्रो पदमार्ग बनेको छ र यो पदमार्गमा धरान हुनुहुन्छ भने तपाईँहरू पनि आउनुहोस् है एकचोटि है। मलाई चाहिँ एउटा गजब लागिरहेछ, म हिँडिरहेको छु यो पदमार्गमा र सधैँ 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 उपेक्षामा पर्नुपर्ने धरान ४ भन्ने उहाँको भनाइ, धरान हर्दिया सडक खण्डको कुरा तपाईँले योभन्दा अगाडि देखिरहनु भएको थियो मेरो च्यानलमा, धुलो उडाउँदै गरेको दृश्य देखाएको थिएँ मैले, बाटोमा चाहिँ मन्त्री आएर चाहिँ अनुगमन गरेको दृश्य देखाएको थिएँ। तर आज मन्त्रीले भनेको समेत चाहिँ कुरा नटेर्ने गरी चाहिँ त्यो हिसाबमा चाहिँ तपाईँको चाहिँ काम भएको छैन र जुन बाटोको बेस पेलेर धुलो उडाइसकेपछि जुन मैले भिडियो बनाएको थिएँ त्यो भिडियो हेरेर थाहा पाउनुहुनेछ। त्यो भिडियो बनाएदेखि अहिलेसम्म यति दिनसम्म चाहिँ तपाईँको न त निर्माण पक्षका मान्छे आउनुभयो, न मन्त्रीज्यूको नै अनुगमन भयो, न मन्त्रीज्यूको ठाडो आदेशले पनि नटेरेका निर्माण व्यवसायले गर्दा त्यो बाटो चाहिँ बन्द गरियो र आशा थियो अब पिच बन्छ भनेर, तर त्यो दिवा सपना मात्रै भयो दर्शक महानुभाव, किनभने त्यो त्यत्तिकै भयो र धुलै धुलो भयो र विद्यार्थीहरू चाहिँ स्कुल जान नपाएर, गाडीबाट जान नपाएर उहाँहरूको अभिभावकहरूले सेउती पारीसम्म बोकेर विद्यार्थी लानुपर्ने, हिँडेर लानुपर्ने अवस्था थियो। अन्ततगत त्यो बार भत्काएर अहिले छैन र फेरि पनि त्यो गुणस्तरीय बनाउनका लागि त्यो बाटोलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ फेरि धुलो उडाउनुपर्छ, त्यस पछाडि भिटामिन लगाएर चाहिँ यसलाई निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो बारेमा आज यो पदमार्ग हिँडिरहँदा धरान ४को खैरेनीटार उकालो यो पत्राङबारीको पदमार्गमा हिँडिरहँदाखेरि त्यो विषय र प्रसङ्ग मैले उठाएँ। यो विषय र प्रसङ्गप्रति तपाईँको भनाइहरू पनि कमेन्टमा लेख्नुहोला। धरान ४को खैरेनीटारदेखि उकालो जाने बाटो जुन चाहिँ हर्दिया सडक खण्ड, धरान हर्दिया सडक खण्ड जहिले जहिले उपेक्षामा सधैँ सधैँ चाहिँ तपाईँको त्यो अवस्थामा रहन्छ। त्यसले चाहिँ कस्तो बनाउँदो रहेछ भने त्यहाँ धरान ४को अत्यन्त सुगम उपमहानगरको दुर्गम गाउँ भनेर म पटक पटक भन्ने गरेको छु। सुमनटार जाने बाटो अझसम्म खुलेको छैन। त्यसै गरी चाहिँ तपाईँको चाहिँ धरान हर्दिया सडक खण्डमा सहज रूपमा हिँड्ने वातावरण बनेको छैन, बाटो त्यस्तै बनेको छ है। अनि यसरी चाहिँ यो सधैँ सधैँ चाहिँ एकले अर्कालाई ढाँट्ने छेक्ने जस्ता खालका गतिविधिहरू हुने गरेका छन् दर्शक महानुभाव। साह्रै दुःखद घटना हो। र यहाँबाट देखिने यी खैरेनीटारको बस्ती र यहाँ पल्लोपट्टि छेउमा ढुङ्गे कला पार्क पनि बनिरहेको छ। यो बारेमा पनि यहाँले मेरो च्यानलमा नियमित रूपमा भिडियो हेरिरहनु भएको छ, तपाईँलाई थाहा छ है। र दर्शक महानुभाव, यो मेरो पछाडि माथि यी बाटोहरू यस्तो गजबले यी बाटो बनेका छन्। यी बाटोहरूले यो पदमार्गले एउटा के सम्झाउँछ भने यो ठाउँको विकास र समृद्धिको एउटा नमुना देखाउँछ। र यहाँका वडाध्यक्ष मेयर हर्क साम्पाङ शैलीमै काम गर्ने उहाँको शैली रहेकोले पनि चाहिँ यसरी प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता यी ससाना बजेटहरूबाट पनि यति धेरै यति राम्रा कामहरू भएका छन्। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज धरान ४को यो पदमार्ग कस्तो लाग्यो यहाँलाई है? अत्यन्त सुन्दर पदमार्ग बनेको छ, स्टेप बनेको छ, खुड्किला बनेका छन्। र तपाईँ पनि चाहिँ यहाँ हुनुहुन्छ भने तपाईँ यो पदमार्गमा हिँड्न सक्नुहुनेछ। र अर्को कुरा के हो भने तपाईँको चाहिँ यो यस्तो हेर्दा नै यति गजबको पदमार्ग छ। यो पदमार्गमा तपाईँ मजाले चाहिँ एक्सर्साइज गर्न सक्नुहुनेछ, वकिङ गर्न सक्नुहुनेछ। र त्यति मात्रै नभएर वडा कार्यालयमा परिसरमा रहेको जुन छ नि तपाईँको चाहिँ एक्सर्साइज गर्ने ठाउँ छ, त्यो ठाउँमा तपाईँ मजाले एक्सर्साइज गरेर यो उकालो वार्मअप गर्न सक्नुहुनेछ। र साँच्चै सुन्दर पदमार्ग बनेको छ यो पत्राङबारी उकालो जङ्गलमा। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज तपाईँलाई यो धरान ४को यो पदमार्गको बारेमा र धरान हर्दिया सडक खण्ड रोकिएको बारेमा जुन मैले विषय उठान गरेँ, कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाहरू। र अर्को कुरा, च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस् है त। धरानको विभिन्न अभियान र धरानका कामहरूको बारेमा म यहाँलाई निरन्तर यसरी नै जानकारी दिइरहनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।